ओके, स्वागत छ हजुरहरूलाई क्रिएटर सेन्सेईमा र सबैजनामा नमस्कार पनि छ। र एज एक्सपेक्टेड हामीले चाहिँ हिजो पनि कुरा गरेका थियौँ, हजुरहरू लाइभमा हेर्नु भएको थियो भने यदि 2745.20 भन्दा तल क्लोजिङ जान्छ भने चाहिँ हाम्रो अराउन्ड यो अर्डर ब्लकसम्म चाहिँ आउने हुन्छ र यसलाई पनि ब्रेक गर्छ भने चाहिँ हामी यो जोनतिर आउँछौँ भनेर हामीले चाहिँ कुरा गरेका थियौँ है। अब यो हाम्रो 15 मिनटतिरको एउटा अर्डर ब्लक हो हैन। अब यहाँ चाहिँ अहिले हल्का रियाक्सन चाहिँ दिएको छ बजारले, आउने बित्तिकै यहाँसम्मको लिक्विडिटी लिएर हिजोको क्लोजिङभन्दा चाहिँ स्लाइटली तल क्लोजिङ दिएको छ है। हामीलाई हिजोको क्लोजिङभन्दा माथि क्लोजिङ दिएको भए चाहिँ अराउन्ड 2735.14 भन्दा माथि क्लोजिङ दिए भए चाहिँ अलिक पोजिटिभ हुन सक्थ्यौँ, तर अझै पनि त्योभन्दा माथि क्लोजिङ चाहिँ दिन सकेन। तर जे होस् हिजोको लोभन्दा चाहिँ लो गएर त्यसको लिक्विडिटी ग्र्याब गरेर माथि नै क्लोजिङ चाहिँ दिन खोजेको छ। भोल्युम पनि स्लाइटली बढेको चाहिँ देखिन्छ है। र त्यसैले अबको दिनमा 2700लाई पनि ब्रेक गर्छ भने चाहिँ हाम्रो यो जोनतिर आउनुपर्ने हुन्छ। मिनिमम पनि यसको लिक्विडिटी चाहिँ 2669देखि 2669.82को लो चाहिँ ब्रेक गर्न आउने चान्सेस हुन्छ है। इनकेस हाम्रो यो जोनलाई पनि ब्रेक गर्छ भने चाहिँ यसको लिक्विडिटी लिएर अनि बल्ल बजार चढ्नुपर्ने हुन्छ हाम्रो डेली टाइम फ्रेम अनुसार चाहिँ है। र यही कुरालाई हामी 15 मिनटको चार्टमा हेर्छौँ भने हाम्रो स्मार्ट मनी कन्सेप्ट अनुसार चाहिँ हामीले लास्ट टाइम पनि कुरा गरेका थियौँ। म हजुरहरूलाई 15 मिनटको मेरो स्ट्रक्चर म्यापिङ छ त्यो पनि सेयर गर्छु है। ल, अब यो चाहिँ हामीले हिजो पनि कुरा गरेका थियौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। मेरो अघि मैले भनेको थिएँ 15 मिनटमा चाहिँ यो जोन इम्पोर्टेन्ट छ, 2719देखि 2700, यसलाई पनि भत्कायो भने चाहिँ हाम्रो मिनिमम पनि यो लो डेलीको यो यसको लिक्विडिटी लिन आउन सक्छ भनेर हिजो कुरा गरेका थियौँ है। र अहिलेलाई चाहिँ हाम्रो 15 मिनटमा 15 मिनटको अर्डर ब्लकमा ट्याप गरेर एमएसएस अलि दिएको रहेनछ है। यो जोन पनि ब्रेक भयो भने चाहिँ हामी आज अलिक पोजिटिभ हुन सक्थ्यौँ है। अब भोलिको दिनमा हामीलाई है यसको हाई कति छ भन्दाखेरि 2741.18, 2741.18 माथि क्लोजिङ दिन्छ भने एकदमै राम्रो 15 मिनटको चार्टमा है। 2700 कति भने मैले 41.18 माथि क्लोजिङ दिनै पर्यो है। आज चाहिँ जहाँ त्यहाँसम्म पुगेको थियो तर अहिलेलाई त्यस्तो पोजिटिभ चाहिँ देखिँदैन। तर भोलिको दिन यदि हाम्रो यसरी यसलाई ब्रेक गरेर आउँछ भने चाहिँ हामी यतातिर एन्ट्रीको लागि सर्ट टर्म एन्ट्रीको लागि हेर्न सक्छौँ है। हाम्रो अराउन्ड यो जोनतिर अर्डर ब्लक बन्न जान्छ। एकचोटि यहाँ हेरौँ अहिले लो ल्याएको छ कि छैन। यसको लो कति छ 2704.22, यसको लो कति छ 2704.27 भनेपछि डेफिनेटली यही लो छ र यहाँ अर्डर ब्लक पनि छ है। कि यहाँबाट फर्किन सक्यो, किनभने चाहिँ हाम्रो फिबोनाची अनुसार 50%बाट पनि फर्किन चाहिँ सक्यो है। अब यहाँ कहाँसम्म ब्रेक गर्छ त्यो हेरेर हुन्छ होइन। र इनकेस यो जोनबाटै यसरी करेक्सन लिन्छ भने चाहिँ हामीले एन्ट्रीको लागि हेर्न सक्छौँ यो जोनतिर है। ल, यो जोनदेखि यो जोनमा चाहिँ हामी एन्ट्रीको लागि प्लान गर्न सक्छौँ। तर मैले कतिखेर भने तपाईँहरूलाई यो जब 2741.18 भन्दा माथि क्लोजिङ दिएपछि है, यहाँ यो गरिसकेपछि चाहिँ हाम्रो यहाँ एमएसएस फिक्स हुन्छ र जब हाम्रो एमएसएस गर्छ त्यसपछिको करेक्सनमा चाहिँ हामीले हेर्न सक्छौँ है। 2741.18 माथि चाहिँ क्लोजिङ दिनै पर्ने हुन्छ बजारले भोलिको दिनमा। र इनकेस यो दिन सकेन भने चाहिँ है, यो दिन सकेन बजारले चाहिँ यहाँ माथि नगइकन यतैबाट करेक्सन लिन थाल्यो भने चाहिँ र यो जोनलाई नै ब्रेक गर्यो भने चाहिँ फेरि बजार हाम्रो अर्को अर्डर ब्लक यो अर्डर ब्लकसम्म चाहिँ आउनै पर्ने हुन्छ। र डेलीको लिक्विडिटी मैले अघि भने यो जोनको लिक्विडिटी लिन भने बजार एकचोटि आउनै पर्ने हुन्छ है। त्यही भएर भोलिको दिनमा हामीलाई यो लोभन्दा तल ब्रेक हुनु भएन। एमएसएस गरे पनि फेरि हाम्रो एमएसएस इन्भ्यालिड हुनसक्छ है। जबसम्म हाम्रो यो लो ब्रेक हुँदैन तबसम्म चाहिँ आत्तिनु पर्दैन है। 15 मिनट अनुसारको स्ट्रक्चर अनुसार चाहिँ यो लो ब्रेक नहुँदासम्म चाहिँ हाम्रो लिक्विडिटी लिन आउन सक्ने चान्सेस कमै हुन्छ। यसको लो भनेको कति छ भन्दाखेरि 2701.87, 2701.87 है। योभन्दा चाहिँ तल क्लोजिङ भोलि बजारले दिनु भएन है। भोलिको दिन बजारले योभन्दा पनि तल क्लोजिङ दियो भने चाहिँ फेरि अझै तल आउन सक्छ भनेर ढुक्कले भन्न सक्छु म है। र इनकेस यो ब्रेक नगरिकन यतैबाट बजार यसरी बढ्छ हाम्रो अराउन्ड 2741.18 माथि क्लोजिङ दिन्छ भने चाहिँ त्यसपछि हामीले फिबोनाची युज गरेर त्यसको 50%देखि यो अर्डर ब्लकमा चाहिँ हामीले रियाक्ट गर्न सक्छौँ बजार आएपछि है। तर यसलाई पनि ब्रेक गरिदियो भने चाहिँ मैले भनिहालेँ हाम्रो फेरि एमएसएस इन्भ्यालिड हुन्छ। त्यसपछि चाहिँ हामी चाहिँ अर्को अर्डर ब्लक यहाँ जुन हाम्रो डेली टाइमको नि पावरफुल अर्डर ब्लक छ 2689देखि 2626, यो मैले भनेको अहिलेदेखि होइन, तपाईँहरूलाई यो बजार यतिखेर बढ्दैखेरि है करेक्सन यहाँसम्म आउने ठाउँ छ, यस्तो यस्तो हुँदैछ आउन सक्छ भनेर हजुरहरूलाई मैले अवेर पनि गराएको थिएँ। मेरो भिडियोजहरू पनि हजुरहरूले गएर हेर्न सक्नुहुन्छ है। र अब घट्यो भन्दा पनि त्यस्तो घट्ने ठाउँ छैन, हामी लगभग नजिकै छौँ है। घट्दाखेरि भोल्युम पनि ठिकै हो, आज अलिकति स्लाइटली बढाए जस्तो, अब अलिकति फियर क्रिएट गर्नु पऱ्यो बजारमा, त्यो हिसाबले पनि आएको। अहिले चाहिँ राम्रो जोनमा आएको स्टकहरू है, अर्डर ब्लकतिर डिस्काउन्टेड जोनतिर आएको स्टकहरूमा चाहिँ ढुक्कले सर्ट टर्मको लागि अथवा मिड टर्मको लागि चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। अब सकेसम्म हाम्रो ए प्लस सेटअपको स्टक्सहरू हेर्नुभयो भने त अझै राम्रो होइन, जुन मैले तपाईँहरूलाई मेरो लाइभमा पनि कुरा गरिरहेको हुन्छु। र जस ओभरअल बजार बढेको बेलामा सबै स्टक्सहरू बढ्ने नै हो है। भोलि यदि भनिहालेँ हाम्रो एमएसएस गरेर 2741.18 माथि क्लोजिङ दिएर करेक्सन आउँछ भने चाहिँ एकचोटि बजार फेरि हाम्रो मिनिमम पनि 2812देखि 2789तिर त जान्छ नै फेरि पनि होइन। र इनकेस त्यो गर्न सकेन भने चाहिँ फेरि बजारले कन्टिन्युएसन डाउन ट्रेन्ड यानि कि फलिङ चाहिँ करेक्सन चाहिँ कन्टिन्युएसन गर्न सक्छ है। र अहिलेसम्म चाहिँ हामी बजार अप ट्रेन्डमै छौँ, त्यस्तो आत्तिनुपर्ने केही पनि छैन है। 15 मिनट अनुसार पनि हामी स्टिल अप ट्रेन्डमै छौँ। मेरो 15 मिनटको स्ट्रक्चर कता गयो त यहाँ एकचोटि हेरौँ त। ल 15 मिनटको स्ट्रक्चर अनुसार पनि हाम्रो लगभग है यसरी बजार चाहिँ माथि पुगेर फल यहाँ आएर यसरी करेक्सन हुँदै जान सक्छ भनेको थियो। अहिले ठ्याक्कै यहाँबाट यसरी बढ्न चाहिँ बढाएको छ र मैले अघि हजुरहरूलाई भनिसकेँ हाम्रो यो एमएसएस पोइन्ट चाहिँ ब्रेक हुनु पऱ्यो। 2741 पोइन्ट कति छ, 2741.18 माथि क्लोजिङ दिनै पऱ्यो। त्यो क्लोजिङ दिएपछि हाम्रो एमएसएस हुन्छ। एमएसएस भइसकेपछि एमएसएस मुनिको अघिको यो अर्डर ब्लक है, त्यो अर्डर ब्लकमा चाहिँ हजुरहरूले रियाक्ट गर्न सक्नुहुन्छ। फेरि सबै गएछ। ल अब यो जोन एकछिन हामी हटाइदिउँ है। यहाँ एमएसएस गरिसकेपछि यो जोन चाहिँ भत्किनु भएन तपाईँको, मैले अघि कुरा गरिसकेँ, त्यो भत्कायो भने चाहिँ अझै तल आउने हुन्छ। र यसरी एमएसएस गर्छ भने चाहिँ हामी एन्ट्रीको लागि प्लान गर्न सक्छौँ। हाम्रो जुन जुलाई पनि आउँदैछ है, युजली जुन जुलाईमा मार्केट बढ्ने गर्छ। अब यो जुनको फर्स्ट फर्स्टतिर बढाउन नसके नि अन्तिमदेखि जुलाईको फर्स्टतिर चाहिँ मेबी राइज दिनु पऱ्यो र अहिले नै एमएसएस दिन्छ भने अब राइज सुरु हुन पनि सक्छ, सानतिनो राइज चाहिँ है। ल तर हाम्रो भनिहालेँ म्याक्सिमम् यो जोनलाई भत्काउनै पर्ने हुन्छ। हाम्रो यहाँनिर 15 मिनटमा बस गर्नको लागि चाहिँ 2802 है, 2802 अथवा फेरि यो रिजेक्सन जोनमा अथवा यहाँ अरू पनि सेलिङ अर्डर ब्लकहरू छ, त्यो अर्डर ब्लकलाई ब्रेक गर्दै 2802लाई चाहिँ 2802.48मा चाहिँ बस गर्नै पर्यो बजारले है। अनि हाम्रो हायर हाई कन्फर्म हुन्छ। त्यसपछि यदि भोलिको दिनमा एमएसएस गर्छ 15 मिनटमा भने चाहिँ मोस्ट प्रोभाब्ली फेरि यो जोनसम्म जान सक्ने चान्सेस हुन्छ। तर मैले भनिहालेँ यतातिर नै अर्डर ब्लकहरू हुन्छ, त्यसलाई ब्रेक गर्दै जानु पर्यो। भोल्युमहरू बढ्दै जान्छ भने, सेन्टिमेन्ट राम्रो हुँदै जान्छ भने डेफिनेटली यहाँबाट चाहिँ राइज दिन सक्छ। त्यही भएर मैले अस्ति नै पनि घटिरहेको बेलामा अब वाच लिस्टहरू बनाउने बेला भयो भनेर हजुरहरूलाई सतर्क गरिसकेको थिएँ। र अब चाहिँ भोलिको दिनमा 15 मिनटमा एमएसएस गर्छ भने त हामी एन्ट्रीको लागि प्लान पनि गर्न सक्छौँ फर सर्ट टर्म होइन टु मिड टर्म है। र आफ्नो टार्गेट अनुसार, आफ्नो डिसिप्लिन अनुसार कहाँ किन्ने कहाँ बेच्ने पहिल्यै हजुरले माइन्ड सेट गरेर मात्रै छिर्नु होला, नभए चाहिँ पछि कन्फ्युजन हुन्छ होइन। ल र हजुरहरूलाई कुनै स्टक्समा चाहिँ कन्फ्युजन छ भने यहाँ हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। साथै हाम्रो ग्रुप पनि छ, वाट्सएप ग्रुप, त्यहाँ पनि तपाईँहरू जोइन गर्न सक्नुहुन्छ if you are interested है। ल यति भन्दै आजलाई चाहिँ मैले राखिदिएँ। तपाईँहरूको केही क्वेरी छ भने प्लिज कमेन्ट गर्नुहोला। हाम्रो टिकटक च्यानल पनि छ, त्यहाँ पनि हजुरहरू जोइन गर्न सक्नुहुन्छ if you are interested. कसैलाई गर्नुहोस् नै चाहिँ भन्नु म सक्दिनँ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ, एटलिस्ट हामीले धर्का तान्ने यो चार्ट प्याटर्नहरूमा मात्रै वेस्ट आफ्नो टाइम वेस्ट गर्ने भन्दा पनि अलिकति लजिक लाएर स्मार्ट मनीसँगै हामी मुभ गर्न सकियो भने चाहिँ थोरै बहुत भए पनि घाटा कम र फाइदा ज्यादा हुने गर्छ भन्छु म हजुरहरूलाई। यति भन्दै आजलाई मैले राखिदिएँ। भोलि हामी फेरि भेट्नेछौँ अराउन्ड 4देखि 4:30मा लाइभमा। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने लाइभमा र मेरो ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। Thank you so much for watching everyone. Have a good time.